नमस्कार सम्पूर्णमा, म यो सागर काउछा, तपाईहरुलाई हार्दिक स्वागत छ काउछा युट्युबमा। आज म तपाईहरुलाई इङ्ग्लिस कसरी बोल्न सिक्ने भन्ने विषयमा केही नलेजहरू सेयर गर्न गइरहेको छु। कृपया प्लिज अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नुहोला भन्न चाहन्छु। Yeah, I hope my videos will help you to improve your English speaking and you will learn a lot of things and you will learn a lot of knowledge from my videos. मानिलिनुहोस् कि तपाईँ आज फर्स्ट डेबाट इङ्ग्लिस सिक्न कोसिस गर्दै हुनुहुन्छ र सुरुवात गर्दै हुनुहुन्छ। तपाईँले धेरैभन्दा धेरै गाह्रो वर्ड मिनिङ, वर्ड भर्बहरू सिलेक्ट नगर्नुहोस्। एकदम इजी, एकदम सजिलो चाहिँ भर्ब युज गर्नुहोस्, मिनिङ युज गर्नुहोस् अनि बल्ल तपाईँले सेन्टेन्स बनाउन सुरु गर्नुहोस्। सेन्टेन्स सँगसँगै बोल्न सुरु गर्नुहोस्। आज एउटा सेन्टेन्स बनाउनु भयो, भोलि अर्को सेन्टेन्स बनाउन सुरु गर्नुहुनेछ, निकै पर्सि अर्को सेन्टेन्स बनाउन सुरु गर्नुहुनेछ। यसै गर्दै गर्दै जाँदाखेरि एक दिन तपाईँले यति धेरै सेन्टेन्स क्रिएट गर्नुहुनेछ, बनाउनुहुनेछ, जुन तपाईँलाई अचम्म लाग्नेछ त्यो दिन कि ओहो, मैले यति धेरै सेन्टेन्स बनाएँ, how is this possible? त्यो तपाईँलाई पनि अनौठो लाग्नेछ। यो चाहिँ म ग्यारेन्टी गरेर भन्न सक्छु। यो चाहिँ सुरुवात हो। सुरुवातको समयमा एकदम धैर्य भएर सजिलो, जुन कि तपाईँको दैनिक जीवनमा प्रयोग हुने वर्डहरू, शब्दहरू, खाँदा, उठ्दा, बस्दा, खेल्दा, सुत्दा, केही काम गर्दा, पढ्दा, जुनसुकै विषयको पनि वर्ड लिएर हजुरले चाहिँ सेन्टेन्स क्रिएट गर्न सक्नुहुनेछ। यो होइन कि तपाईँले सबभन्दा जुन गाह्रो छ, जुन अप्ठ्यारो छ त्यसैलाई नै त्यही वर्ड चाहिँ लिएर तपाईँले सेन्टेन्स बनाउनु पर्छ भन्ने छैन। यो गर्नुभयो भने तपाईँलाई गाह्रो हुनेछ। त्यसले गर्दाखेरि जुन सजिलो छ, जुन चाहिँ तपाईँले दिनमा पटकौँ पटक चाहिँ गर्नुहुन्छ, जुन वर्ड तपाईँले दिनमा धेरैभन्दा धेरै पटक चाहिँ दोहोऱ्याउनुहुन्छ, त्यो वर्ड चयन गर्नुहोस् र सेन्टेन्स बनाउनुहोस् अनि त्यसलाई चाहिँ प्रयोग गर्ने कोसिस गर्नुहोस्। सेन्टेन्समा मात्र होइन कि बोलीमा पनि, तपाईँ स्पिकिङमा पनि प्रयोग गर्नुहोस्। अनि त्यो बिस्तारै बिस्तारै तपाईँको के हुन्छ, प्र्याक्टिस मेक्स पर्फेक्ट। तपाईँ प्र्याक्टिस गर्नु भएन भने तपाईँ पर्फेक्ट कदापि कुनै पनि हालतमा बन्न सक्नुहुने छैन। यो चाहिँ म ठोकेर दिन्छु। यो होइन कि तपाईँले इङ्ग्लिस सिक्नै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न अनि इङ्ग्लिस तपाईँको बसको होइन, यो चाहिँ नसम्झिनु होला। कुनै पनि कुरा इम्पोसिबल भन्ने छैन है, असम्भव केही छैन, हरेक कुरा पोसिबल छ। हेर्नुहोस् त, मान्छे चन्द्रमा पुगेका छन्, मङ्गल पुगेका छन्, आकाशमा उडिराखेका छन्, अनि तपाईँ हामी चाहिँ एउटा ल्याङ्ग्वेज पनि सिक्न सक्दैनौँ। यो असम्भव कुरा हो र? त्यो भनेको तपाईँ हामीमा भर पर्ने कुरा हो। यदि तपाईँले सजिलरी लिनुभयो, सजिलोसँग लिनुभयो भने त्यो सजिलो नै हुनेछ। र यदि त्यसलाई तपाईँले गाह्रो तरिकाले एकदम डिफिकल्टली ल्याउनु भयो भनेदेखि, सोच्नुभयो भने त्यो डिफिकल्ट नै हुनेछ। यो चाहिँ 100% चाहिँ हो यो चाहिँ। त्यसले गर्दा धेरैभन्दा धेरै वर्डहरू चयन गर्नुहोस् जुन चाहिँ दैनिक या तपाईँले चाहिँ दिनमा बोल्ने वर्डहरू हुन्, पटकै पछि रिपिट हुने वर्डहरू लिनुहोस् अनि सजिलो सजिलो सेन्टेन्सहरू बनाउँदै बोल्दै जानुहोस्। त्यसले तपाईँलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ हेल्प गर्नेछ। अनि जब तपाईँ प्र्याक्टिस गर्न गइराख्नु भएको छ भने कसरी प्र्याक्टिस गर्ने त भन्दाखेरि पहिलो कुरो तपाईँले एक्लै आफै तपाईँलाई के आउँछ, यो होइन कि तपाईँ बोल्दाखेरि ग्रामर मिल्दैन, तपाईँको प्रोनाउन्सिएसन मिल्दैन, होइन, तपाईँको धेरै कुराहरू भयो, के अरे तपाईँको चाहिँ जेस्चरहरू पनि नमिल्न सक्छ, धेरै कुराहरू नमिल्न सक्छ। तपाईँले यो सोच्नु पर्दैन। तपाईँ सुरुमा स्टार्टिङ फेजमा हुनुहुन्छ, सुरुवातको समयमा हुनुहुन्छ, तपाईँ चाहिँ जे आउँछ एउटा वर्ड चाहिँ लिने, जे आउँछ बोल्ने, बोल्न एनीहाउ पर्यो, सिक्नको लागि बोल्नु पर्यो। घोडा चढ्ने मान्छे लड्छ, घोडा चढ्दै नचढ्ने मान्छे कसरी लड्छ भन्नु त? जब तपाईँ लड्नुहुन्न नि तबसम्म तपाईँले केही पनि न घोडा चढ्न सिक्नुहुन्छ, न बोल्न सिक्नुहुन्छ, केही पनि सिक्नुहुने छैन, असाध्यै गाह्रो हुनेछ। त्यसले गर्दाखेरि त्यो गर्नुहोस्। अनि सेकेन्डली भनेको मिररमा हेरेर प्र्याक्टिस गर्नुहोस्। किन भन्दाखेरि यो शब्दहरू यस्तो हुन्छ, यो बोल्ने कुरो यस्तो हुन्छ कि एक्लै बोल्दाखेरि सरर आउँछ, तर यदि सेकेन्ड पर्सन कोही भयो भनेदेखि त्यो भित्र भित्र छ तर बाहिर चाहिँ भरे आउन सक्दैन। किन त भन्दाखेरि बानी छैन, कसैको अगाडि बोल्ने बानी पनि छैन, अनि त्यसले गर्दाखेरि एकदम गाह्रो हुन्छ। अनि थर्डली भनेको चाहिँ तपाईँसँग भएको कुनै डिभाइस, इलेक्ट्रोनिक डिभाइस छ, मोबाइल, ल्यापटप, ट्याब के छ, त्यसलाई युज गर्नुहोस्। बोल्ने समयमा रेकर्ड गर्नुहोस् अनि कति समयसम्म बोल्न सक्नुहुन्छ बोल्नुहोस्, कन्टिन्युसली बोल्नुहोस्, speak continuously and then later watch, त्यो भिडियो हेर्नुहोस्। अनि कहाँनिर गलत छ, कहाँनिर तपाईँ मिस्टेक गर्नुभएको छ, कहाँनिर भर्बहरू चाहिँ सही तरिकाले युज गर्नुभएको छैन, त्यो थाहा हुनेछ तपाईँलाई। र अनि तपाईँले चाहिँ अर्को पटक प्र्याक्टिस गर्दाखेरि धेरैभन्दा धेरै कुरामा चाहिँ सुधार हुनेछ, धेरै राम्रो हुनेछ। यो चाहिँ अवश्य पनि गर्नुहोला।